ज्वागलमा बालेन्द्र कुलमान पुनः निर्णायक वार्तामा। बालेनले बिहानै कुलमानलाई भेटेर सुनाए रासोपाबाट आएको प्रस्ताव। कहाँ अल्झियो रासोपा र बालेनबीच शुक्रबार नै हुने भनिएको सहमति। बालेन आबद्ध हुने भनिएको पार्टीले अगाडि सार्यो हाइब्रिड विचारधारा। बलियो वैकल्पिक ध्रुव बनाउन एकता जरुरी रहेको रासोपाका नेता विराज भक्त श्रेष्ठको भनाई। जेनजी आन्दोलनपछि पहिलो पटक बालुवाटार गए ओली। बालुवाटारमा प्रधानमन्त्रीसँग ओली, देउबा र प्रचण्डको छलफल। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल र नेता झलनाथ खनालबीच भेटवार्ता। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले भने तिलस्मी नेतृत्वको खोजीले मुलुकलाई कहीँ पुर्याउँदैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले भने देश गम्भीर संकटमा फस्दैछ, पार्टी पनि विदेशीले बनाउँदैछन्। ज्ञानेन्द्र शाहीको दावी, चुनावपछि राजेन्द्र लिङदेनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउँछौं, देश नयाँ सिराबाट अगाडि बढ्ने ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। मन्त्री घिसिङले भने कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव हुँदैन। नेपालमै घर र गाडी जोड्न सक्ने वातावरण सरकारले बनाए युवाहरू विदेश जाँदैनन्। कलाकारको फोटो दुरुपयोग गरेर अनलाइन ठगी, सजग हुन साइबर ब्युरोको आग्रह। अर्घाखाँचीको बोक्सेमा हात हतियार तथा विस्फोटक पदार्थ फेला। हुम्लामा आगलागीबाट एक बालकको मृत्यु। कञ्चनपुरमा मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु। अलितालमा जीप र अटो ठोकिँदा एकजनाको मृत्यु। उदयपुरबाट 750 किलो गाँजासहित दुईजना पक्राउ। अलैँचीको निर्यात 60% बढ्यो। कानुनी शासन स्थापित नगरी जेन्जीका माग पूरा गर्न नसकिने अर्थमन्त्री रामेश्वर खनालको भनाई। अन्तर्राष्ट्रिय खबरमा सिरियाको मस्जिदमा विस्फोट, नमाज पढिरहेका 8 जनाको मृत्यु। क्यालिफोर्नियामा भीषण हिउँदे आँधीका कारण 4 जनाको मृत्यु। 6 काउन्टीमा सङ्कटकाल घोषणा। इजरायलसँग पुनः युद्ध हुने जोखिम कम भएको लेबनानी राष्ट्रपतिको भनाई। खेल खबरमा इन्टरनेसनल लिग T20मा युवा बलर युनिस 15 वर्षपछि अस्ट्रेलियामा इङ्ल्यान्डको टेस्ट जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ज्वागलमा बालेन्द्र कुलमान पुनः निर्णायक वार्तामा, यस सम्बन्धी प्रसंगबाट। ऊर्जा मन्त्री समेत रहनुभएका कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच वार्ता जारी छ। ललितपुरको ज्वागल स्थित कुमार बेनको निवासमा जारी बालेन्द्र कुलमान बीचको वार्ताले उहाँहरू एउटै राजनीतिक मञ्चमा उभिने सम्भावनालाई बलियो बनाएको हो। स्रोतका अनुसार देश विकासको एजेन्डामा बालेन्द्र कुलमान एकै ठाउँमा उभिने विषय लगभग अन्तिम सहमति भइसकेको छ। उहाँहरूले नयाँ दल देश विकास पार्टी मार्फत अघि बढ्ने तयारी थाल्नु भएको छ। यद्यपि सघन छलफल जारी छ। पछिल्लो समय बालेन, कुलमान र रासोपा सभापति रवि लामिछानेबीच त्रिपक्षीय एकताको प्रयास भइरहेको थियो। सीके राउत लगायत अन्य दल र स्वतन्त्र हस्तीहरूलाई समेत समेटेर बृहत्तर शक्ति निर्माण गर्नुपर्ने बालेनको धारणा छ। अहिले ज्वागलमा जारी बालेन र कुलमान बीचको छलफलले ठोस निर्णय लिने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङबीच भेटवार्ता भएको छ। बालुवाटारको एक स्थानमा शनिबार बिहान 8 बजे उनीहरूबीच भेट भएको दुवै पक्ष निकट स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकीकरणका लागि संवाद भइरहेका बेला बालेनले घिसिङसँग भेट गर्नुभएको हो। भेटका क्रममा उहाँले रासोपाबाट आएको प्रस्ताव र एकीकरणको मोडालिटीबारे कुराकानी गर्नुभएको बताइएको छ। घिसिङ निकट नेताहरूका अनुसार बालेनले पहिले आफूहरूलाई समर्थन गर्ने स्पष्ट बताउनु भएको थियो। अहिले रासोपासँग एकीकरणबारे कुराकानी हुन थालेपछि त्यसैबारे जानकारी गराएको बताइएको छ। रासोपा सभापति रवि लामिछाने र बालेनलाई एक ठाउँमा ल्याउन अहिले दोस्रो तहका नेताहरूले सहकार्यको मोडालिटी बनाइरहनु भएको छ। रासोपाबाट पूर्व मन्त्री समेत रहनुभएका शिशिर खनाल र असीम शाहले काम गरिरहनु भएको छ भने बालेन तर्फबाट कुमार बेन र भूपदेव शाहले कुराकानी गरिरहनु भएको थियो। यो तहमा समझदारी भएपछि बालेन र लामिछाने स्वयंले भेटवार्ता गर्ने जनाइएको छ।
शुक्रबार नै टुंग्याउने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच हुने भनिएको सहमति शनिबारसम्म आइपुग्दा थप अनिश्चित बनेको छ। बालेन शाहको तर्फबाट छलफलमा रहेकाहरूले दुई पक्षीय सहमतिका क्रममा ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि सँगै लानुपर्ने भनेपछि अन्तिम समयमा सहमति अनिश्चित भएको थियो। स्रोतका अनुसार सुरुमा दुई पक्ष बसेर कुरा टुंग्याउने र मन्त्री घिसिङलाई पछि जोड्ने विषयमा कुराकानी अघि बढेको थियो। सोही अनुसार पदीय बाँडफाँडको कुरा पनि सकिएको थियो। तल्लो तहका कति स्टेक कसले लिने भन्ने विषयमा केही कुरा मिल्न बाँकी थियो, ती पनि मोटामोटी मिल्थे। दुवैले 50-50% स्टेक लिने भन्नेमा छलफल थियो। बालेन पक्षले आफूहरूलाई पार्टीभित्र 50% स्टेक चाहिने कुरा माग्नु भएको थियो। यसमा संवाद जारी थियो, स्रोतले भन्यो। तर अन्तिममा उहाँहरूले कुलमानजीलाई पनि सँगै लानुपर्छ भन्ने खालको कुरा गर्नुभयो। यसले थप अनिश्चय बढायो। शुक्रबार दिनभर रासोपा र बालेन पक्षका व्यक्तिहरू छलफलमा थिए। दुई पक्षीय मात्र हुँदा शनिबार नै विषय टुङ्गिने सम्भावनाबारे स्रोत भन्छ। दुई पक्ष मिलेर अहिले जाने, पछि कुलमानजीलाई कुनै तरिकाले ल्याउला भनेको, तर बालेन पक्षले अहिले नै सँगै लानुपर्छ भनेपछि के हुन्छ यसै भन्न सकिँदैन। त्रिपक्षीय नै छलफल गर्नुपर्ने भन्दै शुक्रबार राति एक होटलमा तीन नेता डिनरका लागि बस्ने पनि करिब करिब तय भएको थियो। तर अन्तिम अवस्थामा डिनर मिटिङ पनि बस्न सकेन। डिनर मिटिङ नभएपछि बालेनले गोदावरी पुगेर आफू निकटसँग छलफल गर्नुभएको थियो। शनिबार बिहान कुलमान र बालेनबीच छलफल भएको छ। रासोपासँग सहमति गर्नु अघि दुई पक्षबीच भेटवार्ता भएको हो। बालेन र कुलमानबीच जारी छलफलपछि मात्रै सम्भावित सहमतिबारे थप स्पष्ट हुने रासोपाका तर्फबाट छलफलमा संलग्न एक नेताले बताएका छन्। अहिले नै मिलिसक्यो, आजै हस्ताक्षर हुन्छ भन्न हतार हुन्छ। दुई पक्ष भएको भए अहिलेसम्म टुङ्गिसक्थ्यो, ती नेताले भने। अब तीन पक्ष भनेपछि के हुन्छ, कुलमान र बालेन बीचको भेटपछि थाहा हुन्छ। दुई पक्ष सहमति भए बालेनलाई प्रधानमन्त्री दिने र सभापति रवि लामिछानेले पार्टीको नेतृत्व गर्ने सहमति भइसकेको पनि ती नेताले बताए। उनका अनुसार बालेनसँग पार्टीको नाम रासोपा र चुनाव चिन्ह घण्टी नै रहने सहमति भइसकेको छ। बालेनसँगको सहमतिपछि पार्टीको तल्लो तहको व्यवस्थापनले भने मूर्तता पाउन सकेको छैन। तल्लो तहको व्यवस्थापनको विषयमा गृह कार्य जारी छ। रासोपाका वार्ता टोलीका साथीहरू कुलमान र बालेन बीचको भेटपछि आउने सन्देशलाई कुरिरहनु भएको छ। अब कोर्स कसरी अगाडि बढ्छ यकिनका साथ भन्न सकिँदैन, रासोपाका एक नेताले भनेका छन्। वैकल्पिक शक्तिका लागि रवि, बालेन र कुलमान बीच सहमति नभई कुलमान र बालेन भने एक ठाउँमा उभिने लगभग पक्का पक्की भएको कुलमान निकट स्रोतले दावी गरेको छ। यदि मिलेन भने बालेनजी र हाम्रो मोटामोटी सहमति भइसकेको छ। रविजीसँगको छलफलमा पनि बालेनजीले नै हाम्रो तर्फबाट पनि कुरा गरिरहनु भएको छ, कुलमानको भनाई उद्धृत गर्दै उहाँ निकट एक नेताले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पार्टी भनेर चर्चामा रहेको पार्टी हो देश विकास पार्टी। 29 असार 2079 निर्वाचन आयोगमा दर्ता हुँदा यो पार्टीको नाम हाम्रो नेपाली पार्टी थियो। 4 मङ्सिर 2079 सम्पन्न प्रदेशसभा सदस्यको निर्वाचनमा यो पार्टीले बागमती प्रदेशसभामा 2 सांसद जित्यो। यही पार्टीको नाम फेरेर 2082मा देश विकास पार्टी बनेको हो। पार्टी दर्ता हुँदा यो पार्टीको नेतृत्वमा अनन्तराज घिमिरे हुनुहुन्थ्यो। हालै उहाँ नेतृत्वमा हुनुहुन्न। अध्यक्षमा सन्ध्या खनाल आउनु भएको छ। लौरो चुनाव चिन्ह रहेको खनाल नेतृत्वको पार्टीमा बाँकी 21 जना केन्द्रीय सदस्य छन्। 30 वैशाख 2079 सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनुभएका बालेन नेपालको संघीय राजधानी काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुनुभयो। काठमाडौँ सहर बनाउने सपना देखाएर चुनाव जित्नुभएका बालेन पछिल्लो समय मुलुकै नेतृत्वमा पुग्ने चाहनामा देखिनुहुन्छ। भलै बालेन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ आबद्ध उज्यालो नेपाल पार्टीसँग सहकार्य वा एकताका लागि सघन वार्तामा हुनुहुन्छ। त्यसैले बालेनले हाम्रो नेपाली पार्टीबाटै राजनीति गर्ने निश्चित नभए पनि उहाँसँग नाम जोडिएको पार्टी कस्तो होला, त्यसले मान्ने विचारधारा र नीतिहरू के होलान् भन्ने चासो हुनु स्वाभाविकै हो। निर्वाचन आयोगमा पेश गरिएको कागजात अनुसार पछिल्लो समय देश विकास पार्टीले पदाधिकारी र केन्द्रीय सदस्यको विवरणसँगै पार्टीको विधानमा समेत हेरफेर गरेको छ। पार्टीको विधान 2082 को प्रस्तावनामा भनिएको छ, सार्वभौम नेपाली जनतामा प्रदत्त समान विचारधाराका नागरिकले राजनीतिक दल बनाउन पाउने अधिकारको प्रयोग गर्दै देश विकास पार्टी दल गठन भएको हो। पार्टीले विधानमै गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन पनि उल्लेख गरेको छ। प्रस्तावनामा भनिएको छ, 2082 साल भाद्र 23 गतेबाट कुशासन र भ्रष्टाचार विरुद्ध जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको मर्म बमोजिम देशको सुदृढ विकास तथा सुशासनयुक्त र भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्नका लागि ऐक्यबद्धता रही यो देश विकास पार्टीको विधान लेखी आत्मसात गरेका छौं। पार्टीले विधानमा समाजवादलाई अपरिवर्तनीय स्थायी मूल्यहरूमध्येको एक भनेको छ। नेपालको इतिहासमा भएका विभिन्न आन्दोलन र शहीदहरूको बलिदानको उच्च सम्मान गर्दै नागरिक सर्वोच्चता, सार्वभौमिकता, भौगोलिक अखण्डता, मौलिक हक अधिकारको पूर्ण संरक्षण र समाजवादलाई हाम्रो पार्टीले अपरिवर्तनीय स्थायी रूपमा स्वीकार गर्दछ, विधानमा भनिएको छ। पार्टीले मान्ने समाजवादको थप व्याख्या गर्दै विधानमा भनिएको छ, पार्टीको मूल सिद्धान्त समावेशी, सहभागितामूलक, सेवामुखी, योग्यतावादी समाजवाद हुनेछ। यही सिद्धान्तमा टेकेर पार्टीले न्याय, सिप र जनसहभागितालाई राष्ट्र निर्माणको आधार बनाउने विधानमा उल्लेख छ। पार्टीले विधानमा शासक बन्ने भन्दा राज्यलाई जनताको सेवक बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। विधानमा भनिएको छ, यो पार्टीको उद्देश्य एक यस्तो राष्ट्र निर्माण गर्नु हो जहाँ शासन शक्ति संग्रह गर्ने केन्द्र नभई नागरिक चेतनाको साझा संयन्त्र बन्नेछ, जहाँ राज्य जनताको सेवक हो, मालिक होइन। देश विकास पार्टीले सुशासन र स्वशासनको माध्यमबाट राष्ट्रको स्वाभिमानको रक्षा र समृद्धिको नेतृत्व गर्ने उल्लेख गरेको छ। समावेशी लोकतन्त्रको अवधारणा अगाडि सारेको पार्टीले अगाडि भनेको छ, देश विकास पार्टीको नजरमा शक्ति, विचार र मूल्यहरू परस्पर निर्भर रहन्छन्। राज्यको सक्षमता यसका जनताको प्रत्यक्ष परोक्ष समावेशी सहभागितामा निहित हुन्छ र शासन पद्धति शक्ति सञ्चय गर्ने नभई सहभागितालाई बलियो बनाउँदै सुलभ बनाउन क्रियाशील रहनुपर्छ। कानूनको शासनले नियमहरूको पालनालाई मात्रै नभई न्याय, उत्तरदायित्व र आत्मसंयमको संस्कृतिलाई प्रोत्साहन गर्नुपर्ने पार्टीको धारणा रहेको छ। प्रत्येक नागरिक केवल मतदाता होइन, सहनिर्माता हो। प्रत्येक श्रम राष्ट्रको धड्कन हो, प्रत्येक विचार परिवर्तनको स्रोत हो भन्ने धारणा हो पार्टी विधानमा भनिएको छ। यो पार्टी एक लोकतान्त्रिक समाजवाद तथा योग्यतामा आधारित सहभागी र समावेशी राजनीतिक संगठन हो, जसको केन्द्रबिन्दु नागरिकको सशक्तिकरण, शासनमा पारदर्शिता र अवसरमा समानता हो। पार्टीको प्रमुख चरित्र सहभागितामूलक, समावेशी, प्रगतिशील, उदार, सहिष्णु र अग्रगामी रहने विधानमा उल्लेख छ। समावेशी, सहभागितामूलक, सेवामुखी, योग्यतावादी समाजवादलाई देश विकास पार्टीको विचारधाराकै रूपमा व्याख्या गरेको छ। यसको व्याख्या गर्दै विधानमा भनिएको छ, यस विचारधाराले यस्तो समाजको परिकल्पना गर्छ जहाँ प्रत्येक नागरिक राष्ट्रको समान अङ्ग हो। शासन सहभागी प्रक्रियाबाट सञ्चालन हुन्छ र शक्ति सेवाको माध्यमका रूपमा प्रयोग गरिन्छ। यहाँ समावेशिता न्यायको प्रारम्भ हो, सहभागिता लोकतन्त्रको आत्मा हो, सेवा नै नेतृत्वको धर्म हो र योग्यताको सम्मान नै विकासको आधार हो। यसको व्याख्या गर्दै अगाडि भनिएको छ, हाम्रो समाजवाद राज्य केन्द्रित मात्रै नभई मानव केन्द्रित समेत छ। उत्पादन, सम्पत्ति र अवसरको वितरण सामाजिक हितमा निर्देशित हुन्छ। नागरिक चेतना र सामाजिक न्यायमा आधारित प्रस्ताव गरेको प्रणालीले प्रत्येक व्यक्तिलाई योगदान र नेतृत्वका लागि समान अवसर दिन खोज्ने र यसबाट शासन कसैको प्रभुत्व र अधीनता नबनेर केवल सह निर्माण र साझा उत्तरदायित्वको माध्यम बन्न सक्ने पार्टीको परिकल्पना छ। यो विचारधारालाई देश विकास पार्टीले राजनीतिक दर्शन र समाजशास्त्रको सम्मिश्रण भनेको छ। यसलाई लोकतन्त्र र योग्यता केन्द्रित शासन बीचको समन्वय भनी बुझ्नुपर्छ। समावेशिता तथा सहभागिताको सिद्धान्तलाई आत्मसात गर्दै हरेक नागरिकलाई योग्य बनाउनका निम्ति सभ्यता विकास गर्ने संरचनाको रूपमा देशलाई रूपान्तरण गर्ने यस सिद्धान्तको मुख्य भूमिका रहन्छ विचारधाराबारे व्याख्या गर्दै भनिएको छ। लोकतन्त्रले सबैलाई बोल्ने अधिकार दिने र योग्यताले तिनै आवाजहरूलाई देश विकासका लागि छनौट गर्ने चेतना दिने पार्टीको विश्वास रहेको छ। जब शासन केवल शक्ति केन्द्रित हुन्छ त्यसले आफ्नो नैतिकता हराउँछ, तर जब शासन सहभागिता र योग्यतामा आधारित हुन्छ त्यस्तो शासन एक आध्यात्मिक अभ्यास बन्छ। शक्ति जिम्मेवारी बिना अशुद्ध हुन्छ र जिम्मेवारी योग्यता बिना दिशाहीन हुन्छ, प्रस्तावमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले बलियो वैकल्पिक ध्रुव बनाउन विचार मिल्नेहरूसँग एकताको प्रयास भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तथा मन्त्री कुलमान घिसिङ लगायतको एकताको प्रयास पनि त्यसैको निरन्तरता भएको बताउनुभयो। नेपाली राजनीतिको केन्द्रमा लामो समय दुई ध्रुव बलियो बनेर रहेको अवस्था हो। अब वैकल्पिक तेस्रो ध्रुव पनि छ है भनेर हामीले काम गरिरहेका छौं, विघटित प्रतिनिधि सभाका सदस्य रहनुभएका श्रेष्ठले भन्नुभयो। त्यसैले विचार र व्यवहार मिल्नेहरूसँग एउटै बनेर जानुपर्छ भनेर हामी लागेका छौं। उहाँले बालेन र कुलमानसँग एकता गरेर जाने आधार तयार हुन बाँकी रहेको बताउनुभयो। शुक्रबार पार्टी कार्यालयमा सभापति र दुवै उपसभापतिहरू आउनु भएको थियो। उहाँहरूले एकताको प्रक्रिया अगाडि बढिरहेको बताउनुभयो। दुईवटै पक्ष के आधारमा सँगै जाने भन्ने तय हुन बाँकी रहेको बताउनुभयो। त्यसमा गृहकार्य भइरहेको छ उहाँले भन्नुभयो। नेता श्रेष्ठले वैकल्पिक राजनीतिको विरासत रासोपाले अगाडि बढाइरहेको बताउनुभयो। वैकल्पिक राजनीतिक सुरु भइसकेपछि यसको विरासत रासोपाले अघि बढाएको छ। त्यही जिम्मेवारी सम्झिएर विवेकशील साझासँग पनि एकता गरिएको हो। विचार र व्यवहार मिल्ने अरू दलसँग पनि एउटै बनेर जानुपर्छ भनेर हामी लागेका छौं, उहाँले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलो पटक बालुवाटार जानु भएको छ। गत 23 र 24मा भएको जेनजीहरूको आन्दोलनपछि पदबाट अपदस्थ हुनुभएका प्रधानमन्त्री ओली त्यसयता प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जानुभएको थिएन। जेनजी आन्दोलनका क्रममा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। 24 भदौमा आन्दोलनले चर्को रूप लिएपछि ओली बालुवाटारबाटै राजीनामा दिएर बाहिरिनु भएको थियो। उहाँ त्यो दिन नेपाली सेनाको हेलिकप्टर चढेर बाहिरिनु भएको थियो। त्यसयता उहाँ शनिबार पहिलो पटक बालुवाटार जानुभएको हो। प्रचण्ड र ओली पनि जेनजी आन्दोलनपछि पहिलो पटक नै बालुवाटार पुगेका हुन्। यद्यपि उनीहरू त्यति बेला पदमा थिएनन्।
प्रधानमन्त्री सुशीला कार्कीले तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। छलफलमा सहभागी हुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुग्नु भएको छ। उहाँहरूबीच यो समाचार तयार पार्दासम्म छलफल चलिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री झलनाथ खनालबीच शनिबार शीतल निवासमा भेटघाट भएको छ। राष्ट्रपति पौडेल र पूर्व प्रधानमन्त्री खनालबीच बिहान भेटवार्ता भएको हो। बिहान 10 बजेदेखि करिब 1 घण्टा भेटवार्ता भएको जनाइएको छ। भेटका क्रममा राष्ट्रपति पौडेलले खनालकी धर्मपत्नी रवि लक्ष्मी चित्रकारको स्वास्थ्य अवस्था र उपचार प्रक्रियाबारे जानकारी लिनुभएको थियो। राष्ट्रपति पौडेलले चित्रकारको शीघ्र स्वास्थ्य लाभको कामना समेत व्यक्त गरेको बताइएको छ। भेटवार्तामा समसामयिक राजनीतिक अवस्था, आगामी निर्वाचन तथा मुलुकको वर्तमान चुनौतीबारे विस्तृत छलफल भएको छ। निर्वाचन सम्पन्न गर्न आवश्यक पूर्वाधार, शान्ति सुरक्षा व्यवस्थापन र तोकिएकै समयमा चुनाव गराउने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको जनाइएको छ। साथै 23 र 24 गते घटेका दुवै प्रकारका घटनाहरू तथा ती घटनाका कारणहरूबारे पनि छलफल भएको स्रोतले जनाएको छ। छलफलका क्रममा हालको सरकार बाध्यात्मक परिस्थितिमा गठन भएको र यसको प्रमुख दायित्व निर्वाचन सम्पन्न गराउनु नै रहेको विषयमा जोड दिएको थियो। निर्वाचनको कुनै विकल्प नरहेको तर त्यसका लागि आवश्यक पूर्वाधार तयारी सबै राजनीतिक दल तथा सरकारवाला पक्षबीच सहमति कायम गरी निर्वाचन सम्पन्न गरेर मुलुकलाई नयाँ निकास दिनु अपरिहार्य रहेको धारणा आदान प्रदान भएको बताइएको छ। फागुन 21मा निर्वाचन सम्पन्न गर्नुपर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेल र नेता खनालबीच सहमति रहेको बुझिएको छ। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले तिलस्मी नेतृत्वको खोजीले मुलुकलाई कहीँ पनि नपुर्याउने बताउनु भएको छ। देश कुनै एक व्यक्तिले नभई विचार, संस्था, प्रणाली र सामूहिकताले बन्ने उहाँको भनाइ छ। रासोपा मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच चलिरहेको एकता प्रयासतर्फ संकेत गर्दै नेता ज्ञावलीले यस्तो बताउनु भएको हो। एमालेको निवर्तमान उपमहासचिव रहनुभएका ज्ञावलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, यो मिलनले यस्तै तारणहार जन्माउँछ र देशले मुक्ति पाउँछ भन्ने भ्रान्ति फैलाउन खोजिँदैछ, तर यस्तो तिलस्मी तत्त्वको खोजीले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। देश बनाउनमा व्यक्तिको भूमिका हुँदैन भन्ने होइन, तर देश बन्ने भनेको अन्ततोगत्ता विचार, संस्था, प्रणाली र सामूहिकताले हो। वैकल्पिक शक्ति निर्माणका लागि भन्दै पछिल्ला दिनमा चलिरहेका भेटघाटहरूलाई अतिरञ्जना गरिएको उहाँको टिप्पणी छ। यस्ता भेटघाटहरूलाई लिएर यस्तो तरंग ल्याउन खोजिँदैछ मानौ आजसम्म नेपाल नबनेकै अमुक व्यक्तिहरू नमिलेर हो, जस्तो कि दक्षिण भारतीय चलचित्रहरूमा देखिन्छ। कुनै नायक रंगमञ्चमा उत्रेर ढ्याक्क खुट्टा बजार्छ, तुफान सिर्जना हुन्छ अनि सबै खलनायकहरू स्वतन्त्र हुन्छन्। ज्ञावलीले एकताको प्रयासमा रहेकाहरूलाई सिंहदरबार जलाउने वा जल्दा उत्सव मनाउनेहरू भनेर आरोपित गर्नुभएको छ। विचार मिल्नेहरू एकै ठाउँमा उभिनु राम्रो हो, उसो त विचार मिलेको हो कि स्वार्थ समयले नै बताउला। त्यसमाथि सिंहदरबार जलाउने या जल्दा उत्सव मनाउनेहरू पनि लोकतान्त्रिक प्रतिस्पर्धाबाट त्यही सिंहदरबारमा पुग्न खोज्नु सकारात्मक हो, ज्ञावलीले लेख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश गम्भीर संकटमा फस्न लागेको बताउनु भएको छ। शनिबार झापाको बिर्तामोडमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उहाँले अहिले देश विदेशीहरूले चलाइरहेको आरोप लगाउनुभयो। आगामी चुनावमा कसलाई जिताउने कसलाई हराउने मात्रै नभई अहिले दलहरू पनि विदेशीले नै बनाइराखेको आरोप लगाउनुभयो। आज हेर्नुहोस् दलहरूको हातमा के रहेछ, आज सरकार कसले बनाइदियो, कसको सिफारिसमा मन्त्रीहरू बनिराखेका छन्, राजेन्द्र लिङ्गदेनले यहाँबाट भन्नुपर्छ। त्यति मात्रै होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ कुन पार्टीले हार्नुपर्छ त्यो पनि विदेशीहरूले बनाइदिँदैछन् भन्ने तपाईहरूले सुन्नु भएको छ। लिङ्गदेनले भन्नुभयो, यति मात्रै होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन् भने देश एउटा गम्भीर संकटमा फस्न लागेको छ। यो संकटबाट जोगाउने विकल्प एउटा मात्रै राप्रपा रहेको उहाँको भनाइ छ। त्यो सबैबाट जोगाउनको लागि अब एकमात्रै बाटो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प हो उहाँले भन्नुभयो। आफूहरू चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर नआएको उहाँको भनाइ छ। हामीले चुनावमा केही सिट मात्रै जित्ने कुरा लिएर आएका छैनौँ, राप्रपाले जित्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने हामी उम्मेद्वार भयौँ भने त्यो कुरा पनि लिएर आउँला, तर त्योभन्दा पनि ठूलो कुरा आज देशले जित्ने र देशलाई जिताउने कुरा हामीले लिएर आएका छौँ उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले आगामी निर्वाचनपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने दावी गर्नुभएको छ। झापा बिर्ताबोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउने मुद्दाका साथ अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, अब आउने चुनावमा हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने जिम्मा झापाली जनताको हातमा छ। हामी त्यही मुद्दाका साथ अघि बढ्छौं। अहिले कसले कति भोट र सिट ल्यायो भन्ने कुरा ठूलो होइन। उहाँले अब बन्ने नयाँ दललाई पनि राष्ट्रियताको मुद्दामा सही बाटोमा आउन आग्रह गर्नुभयो। प्रदेश संरचना खारेज नगरी देश समृद्धि बन्न नसक्ने उहाँको भनाइ छ। अहिलेको व्यवस्था खारेज गरेर नयाँ सम्झौता गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले पार्टी अध्यक्ष भ्रष्टाचार नगर्नेहरूको नेतृत्व गर्दै गर्दा झापाकै एमाले अध्यक्ष केपी ओलीले गिरिबन्धु टी स्टेटको जग्गा खाएको आरोप लगाउनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले देश अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ दिशासहित अगाडि बढ्ने स्पष्ट धारणा व्यक्त गर्नुभएको छ। उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चद्वारा काठमाडौँको बौद्धमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री घिसिङले देशमा राजनीतिक परिवर्तन अपरिहार्य भइसकेको बताउनुभयो। उहाँले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देशको भविष्य बदल्ने महत्वपूर्ण अवसरका रूपमा लिन आग्रह गर्नुभयो। मन्त्री घिसिङले निर्वाचन मार्फत सही, इमान्दार, जनउत्तरदायी नेतृत्व चयन गर्न सकिने भन्दै सबै नागरिक सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अब देश पुरानै ढर्राबाट अगाडि बढ्न सक्दैन उहाँले भन्नुभयो। देशलाई नयाँ सिराबाट अगाडि बढाउन सक्ने नेतृत्व आवश्यक छ। त्यो नेतृत्व दिन जनता स्वयं अघि सर्नुपर्छ। उज्यालो नेपाल पार्टीले देशभर आफ्नो संगठनात्मक संरचना विस्तार गर्दै लगेको उल्लेख गर्दै मन्त्री घिसिङले सानो झिल्कोबाट सुरु भएको अभियान आज राष्ट्रिय अभियानका रूपमा विस्तार हुँदै गएको बताउनुभयो। यस्तै घिसिङले कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र मन्त्री कुलमानबीच एकताको प्रयास चलिरहेका बेला उहाँको यस्तो भनाई आएको हो। उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन, सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै साँचो एकता हो। देशमा राजनैतिक परिवर्तन अपरिहार्य भइसकेको बताउनुभएका मन्त्री घिसिङले नयाँ शक्तिहरूले सबैको अस्तित्व स्वीकार गर्दै सम्मानका साथ एकताबद्ध हुनुपर्ने बताउनुभयो। कलाकारको फोटो र नाम दुरुपयोग गरेर व्हाट्सएप र भाइबरमा पैसा माग्दै ठगी गर्ने कार्य बढेको छ। दहाङ राई, अनमोल केसी, धीरज मगर, केके अधिकारी, स्वस्तिमा खड्कासहित जोन राईसम्मका संगीतकर्मीले यस्तो ठगी कार्यको स्क्रिनसटसहित प्रशंसकलाई सजग रहन आग्रह गरेका छन्। अनमोलले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै आफूले कसैलाई फोन र मेसेज गरेर पैसा नमागेको बताउँदै यस्तो कार्यबाट सजग रहन अपिल गर्नुभएको छ। उहाँले त्यसरी आउने मेसेजलाई व्यवस्था र ब्लक गर्न आग्रह गर्नुभएको छ। अनमोलले त्यसरी पैसा पठाइएका स्क्रिनसट पनि सेयर गर्नुभएको छ। दहाङले सबैलाई सावधान रहन आग्रह गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, सबै साथीहरू, इष्टमित्रहरू सावधान रहनुहोला, मेरो नाम गरेर पैसा मागिरहेको छ, त्यो सत्य होइन, स्क्याम हो है। केही दिनअघि धीरज मगर, आकाश श्रेष्ठ, केके अधिकारी, स्वस्तिमा खड्का सहितका कलाकारको फोटो र नाम दुरुपयोग गरेर पैसा मागिएको ठगीका घटना बाहिर आइसकेका छन्। साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राजा अवस्थीले अनलाइन ठगीबाट बच्न सचेतना प्रमुख उपाय रहेको बताउनु भएको छ। ब्युरोले यस्ता घटनालाई पछ्याएको र निवेदन परेपछि अनुसन्धान प्रक्रिया अघि बढाउने उहाँले बताउनुभयो। आम सर्वसाधारण समयमै सचेत हुनु अनिवार्य छ, अवस्थीले बताउनु भएको छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा बेवारिसी अवस्थामा विभिन्न प्रकारका हात हतियार तथा विस्फोटक पदार्थहरू फेला परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दिवस जीसीको कमान्डमा खटिएको गस्ती टोलीले बिहान अन्दाजी 10 बजे सिद्धगंगा नगरपालिका वडा नम्बर 11 बोक्सेमा विभिन्न किसिमका हतियार तथा विस्फोटक पदार्थहरू फेला पारेको हो। ग्रामीण गस्ती गर्ने क्रममा बोक्सेमा पुरानो कोही नबस्ने गोठ थारोमा भरुवा बन्दुक 2 थान, ग्रेनेड 14 थान, डेटोनेटर थान 12, प्लास्टिकको पाइप लम्बाई 25 इन्च लामो लन्चर जस्तो देखिने पदार्थ थान 3, 5 लिटरको प्रेसर कुकर बम थान 1, स्टिलको डलु बम थान 1, बिजुलीको तार 4 बन्डल र बारुद अन्दाजी 500 ग्राम बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दिवस जीसीले बताउनुभयो। भरुवा बन्दुक 2 थान बाहेक अन्य विस्फोटक पदार्थहरू नेपाली सेनाको सहयोगमा डिस्पोज गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जानकारी दिएको छ। हुम्लाको खारुपुनाथ गाउँपालिका 2 थाली गाउँमा आगलागीबाट एक बालकको मृत्यु भएको छ। शुक्रबार साँझ लागेको आगलागीमा परेर खारुपुनाथ गाउँपालिका 2 का 2 वर्षीय रेबेन्द जेडराको मृत्यु भएको हो। छेपी जेठरा र रामराज जेठराको घर आगलागी हुँदा 2 वर्षका रेवेन्द्र जेठाराको मृत्यु भएको खारुपुनाथ गाउँपालिका 2 का दया रावलले जानकारी दिनुभयो। आगलागीबाट घरमा मालसामान जलेर पुनः नष्ट भएको रावलले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रवक्ता विष्णु श्रेष्ठका अनुसार घटनाको विस्तृत विवरण आउन बाँकी छ। कञ्चनपुरमा मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। शुक्रबार शुक्लाफाँटा नगरपालिका 5 वन समिति स्थित पूर्व पश्चिम राजमार्गमा म 1 त 931 नम्बरको ट्र्याक्टर र सुदूरपश्चिम प्रदेश 02004 प 2688 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको टाउको र खुट्टामा चोट लागि घाइते भएका थिए। लालझाडी गाउँपालिका 3 का 26 वर्षका वीरेन्द्र राणाले ट्र्याक्टर चलाएका थिए। शुक्लाफाँटा नगरपालिका 5 का 45 वर्षका गड्डु विकले मोटरसाइकल चलाएका थिए। घाइते मोटरसाइकल चालक विकलाई तत्काल झलारी स्थित अस्पतालमा प्राथमिक उपचार पश्चात महाकाली प्रादेशिक अस्पतालमा उपचारका लागि लगिएको थियो। उपचारको क्रममा महाकाली अस्पतालमा राति 9 बजे उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल पछाडि सवार 40 वर्षका शुक्लाफाटा 5 बस्ने वीरराम पोखरेल घाइते भएका छन्। उनको झलारीमा उपचार भइरहेको छ। घटनापछि ट्र्याक्टर चालक र मोटरसाइकललाई इलाका प्रहरी कार्यालय झरालीको नियन्त्रणमा रहेका छन्। डडेलधुराको रामपुरमा अटो र जीप ठोकिँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार राति 8:30 आलिताल गाउँपालिका 4 जालटुडामा म 1 6 441 नम्बरको जीप र विपरीत दिशाबाट आइरहेको भिन अपा 001 ह 0408 नम्बरको अटो ठोकिँदा एकजनाको मृत्यु भएको हो। सो दुर्घटनामा परी एकजना घाइते भएका छन्। परशुराम नगरपालिका 10 जोजलाका 26 वर्षीय रामबहादुर बराल मगरको मृत्यु भएको हो। दुर्घटनामा अछामको पञ्चदेवल नगरपालिका 3 की 21 वर्षीय सविता थापा मगर गम्भीर घाइते भएका छन्। उनको अवस्था गम्भीर भएपछि जोगबुडा अस्पतालबाट थप उपचारका लागि धनगढी रेफर गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख वरुण बहादुर सिंहले जानकारी दिनुभयो। उक्त अटोमा चालकसहित 3 जना सवार थिए। दुर्घटनापछि अटो चालक गोपाल मगर फरार छन्। उदयपुरबाट ठूलो परिणामको गाँजासहित 2 जना पक्राउ परेका छन्। चौधरी गण्डी नगरपालिका स्थित मदन भण्डारी सडकबाट 750 किलो गाँजासहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। को 1 ज 345 नम्बरको जीपमा उक्त परिमाणको गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता केदारमान दोङले जानकारी दिनुभयो। गाँजासँगै प्रहरीले जीप चालक बेलटार नगरपालिका 6 का रविन राई र रामबहादुर राईलाई नियन्त्रणमा लिएको छ। चालु आर्थिक वर्ष 2082-83 को मंगिर मसान्तसम्ममा अलैँचीको निर्यात 60.10% बढेको छ। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार उक्त अवधिमा रु 5 अर्ब 53 करोड 32 लाख 49 हजार बराबरको अलैँची निर्यात भएको छ। 5 महिनाको अवधिमा 2622.10 मेट्रिक टन अलैँची निर्यात भएको कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमगाईले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्ष 2081-82 मा सोही अवधिमा रु 3 अर्ब 45 करोड 63 लाख बराबरको अलैँची निर्यात भएको उहाँले बताउनुभयो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा चियाको निर्यात 31.40% घटेको छ। उक्त अवधिमा रु 1 अर्ब 85 करोड 62 लाख 7 हजार मूल्य बराबरको चिया निर्यात भएको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बोलेको कुरा गर्न कतिपय अवस्थामा नसकिने बताउनुभयो। प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको बताउनुभयो। कुनै पनि दायित्व नलिकन बोल्दा जति खुल्ला हुन्छ, दायित्व लिएर गर्न त्यतिकै कठिन रहेको बताउनुभयो। रुल अफ ल स्थापित भएपछि मात्रै जेनजीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताउनुभयो। आन्दोलनपछि पनि कानून परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध नभएको बताउनुभयो। कानूनी शासन स्थापित गर्न अहिले पनि नसकिएको उहाँको भनाइ थियो। सिरियाको होम्स प्रान्त स्थित एक मस्जिदमा शुक्रबार भएको शक्तिशाली विस्फोटमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। घटनामा 20 जनाभन्दा बढी घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएअनुसार होम्स प्रान्तको अल दहाब क्षेत्र स्थित मस्जिदमा नमाजका लागि ठूलो संख्यामा मुस्लिम धर्मावलम्बीहरू भेला भएका बेला विस्फोट भएको थियो। विस्फोट भएको क्षेत्र अलावी समुदायको बाहुल्यता रहेको क्षेत्र मानिन्छ। सिरियाली सरकारी सञ्चार माध्यमले प्रारम्भिक अनुसन्धानलाई उद्धृत गर्दै जनाएअनुसार मस्जिदभित्रै विस्फोटक उपकरण आईडीडी राखिएको थियो। विगत केही सातादेखि होम्स क्षेत्रमा हत्या र हिंसाका घटनाहरूमा वृद्धि भएको छ। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा क्रिसमस बिदाको साता आएको शक्तिशाली हिउँदे आँधीले जनजीवन अस्तव्यस्त बनाएको छ। आँधीका कारण 4 जनाको ज्यान गएको छ भने गभर्नरले प्रभावित क्षेत्रमा संकटकाल घोषणा गरेका छन्। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा क्रिसमस बिदाको साता आएको शक्तिशाली हिउँदे आँधीले व्यापक क्षति पुर्याएको छ। अधिकारीहरूका अनुसार यस प्राकृतिक विपत्तिमा परी हालसम्म कम्तीमा 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। स्थितिको गम्भीरतालाई मध्यनजर गर्दै गभर्नर गेभिन न्युसमले Los Angeles, Orange Riverside, San Bernardino, San Diego र शास्ता काउन्टीमा संकटकाल घोषणा गरेका छन्। यस कानूनी घोषणाले राज्य सरकारलाई थप स्रोत परिचालन गर्न र संघीयता सहायता प्राप्त गर्न सहज बनाउनेछ। लेबनानी राष्ट्रपति जोसेफ औनले देशका केही भागमा इजरायली आक्रमण जारी रहे तापनि जारी कूटनीतिक प्रयास र तनाव न्यूनीकरण संयन्त्रका कारण इजरायलसँग पुनः युद्ध हुने जोखिम कम भएको बताउनु भएको छ। मध्य लेबनानको बकेरकेमा क्रिसमसको अवसरमा आयोजित भ्रमणपछि पत्रकारहरूसँग कुरा गर्दै औनले युद्धको छाया टरेको बताउनुभयो। उहाँले नयाँ वर्षपछि पुनः शत्रुता सुरु हुन सक्ने इजरायली चेतावनीलाई वार्ताका माध्यमबाट पछि धकेल्न मद्दत पुगेको बताउनुभयो। राष्ट्रपति औनले युद्धको खतरालाई टार्नका लागि कूटनीतिक सम्पर्कहरू नरोकिएको र हाललाई यो खतरा टरेको स्पष्ट पार्नुभयो। नेपाली युवा बलर युनिस विक्रम सिंह ठकुरीले युएईमा जारी इन्टरनेसनल लिग T20 खेल्ने हुनुभएको छ। स्पिनर युनिसलाई मुम्बई इन्डियन्सको स्वामित्व लिएको रिलायन्स ग्रुप अन्तर्गत इन्डियाबिन स्पोर्ट्सकै अर्को फ्रेन्चाइज टिम MI Emirates टिमका लागि नेट बलरका रूपमा टोलीमा समावेश भएका हुन्। युनिस कर्णाली एक्सबाट NPL खेल्दै आएका छन्। कर्णालीका स्थानीय युनिस घरेलु क्रिकेटमा पनि कर्णाली प्रदेशबाटै खेल्दै आएका छन्। र इङ्ल्यान्डले 15 वर्षपछि अस्ट्रेलियामा टेस्ट जित हात पारेको छ। 15 वर्ष र 18 टेस्ट खेलसम्म अस्ट्रेलियामा जित निकाल्न नसकेको इङ्ल्यान्डले अन्ततः सफलता हात पारेको हो। मेलबर्न क्रिकेट ग्राउन्डमा MCGमा भएको एसएस श्रृङ्खलाको चौथो टेस्टमा इङ्ल्यान्डले 175 रनको लक्ष्य पूरा गर्दै जित हासिल गर्यो। दुई दिनमै सकिएको यो टेस्टमा बलिङ सहयोगी पिच देखिएको थियो। इङ्ल्यान्डको आक्रामक बाजबल शैली यस खेलमा सफल देखियो। ज्याको बेथेलले 40, ज्याक क्रलीले 37 तथा बेन डकेटले 34 रन जोड्दै टोलीलाई जिततर्फ डोर्याए। खेल हेर्न 92,000 भन्दा बढी दर्शक मैदानमा उपस्थित थिए, तर टेस्ट दुई दिनमै सकिएकाले बाँकी दिनका टिकट रद्द भए। त्यसअघि पहिलो इनिङमा अस्ट्रेलियाले 152 रन बनाएपछि जवाफमा इङ्ल्यान्ड 110 रनमा अलआउट भएको थियो। दोस्रो दिन अस्ट्रेलिया 132 रनमा अलआउट भएपछि 174 रनको अग्रताका साथ इङ्ल्यान्डलाई 175 रनको लक्ष्य प्रस्तुत गरेको थियो। यसअघि इङ्ल्यान्डले अस्ट्रेलियामा सन् 2010-11 को एसएसपछि एउटा पनि टेस्ट खेल जित्न सकेको थिएन। यस खेलमा पनि अस्ट्रेलिया कमजोर प्रदर्शनमा सीमित भयो। 5 खेलको एसएस सिरिज भने इङ्ल्यान्डले गुमाइसकेको छ। आजको नतिजापछि श्रृङ्खला 3-1 अवस्थामा पुगेको छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।